Everyone, welcome back to my YouTube channel. It's me Sanchita. आज चाहिँ म तपाईहरुको सामु चाहिँ एउटा क्विक इन्फर्मेसन सेयर गर्न जाँदैछु, specially for those who are looking for dom care or live-in care jobs here in the UK with sponsorship. Recently I got an email from one care company जहाँ चाहिँ मैले पहिले नै एप्लाई गरेको थिएँ। कम्पनीमा चाहिँ एकदम राम्रो अपर्च्युनिटिज ओपन छ राइट now. को लागि रिक्वायरमेन्ट भनेको चाहिँ तपाईसँग चाहिँ युकेको ड्राइभिङ लाइसेन्स हुनुपर्छ, भ्यालिड ड्राइभिङ लाइसेन्स, अनि तपाईँले चाहिँ राम्रोसँग ड्राइभ पनि गर्न सक्नुपर्छ। कि यदि हजुरले डोम केयर र केयररमा काम गर्नुहुन्छ भने त्यहाँको हामीले हेर्ने क्लाइन्ट्सलाई चाहिँ सपिङ लैजानुपर्ने हुन्छ, जिपीहरू लैजानुपर्ने हुन्छ होइन, हस्पिटलहरू लैजानुपर्ने हुन्छ, उनीहरूको रिलेटिभ्सलाई भेट्न लैजानुपर्ने हुन्छ, बाहिर एक्स्ट्रा एक्टिभिटिजको लागि हामी जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ उनीहरूलाई ड्राइभिङ लाइसेन्स भएको स्टाफ चाहिएको छ। म अहिले चाहिँ अर्को डिफ्रेन्ट कम्पनीमा काम गरिरहेको छु नि त। के भएको थियो भन्दा यसको स्टोरी म सुनाउँछु। जब चाहिँ मेरो स्पोन्सरसिप जान आँटेको थियो त्यस पछाडि मैले डिफ्रेन्ट कम्पनीजहरूमा चाहिँ अप्लाई गरेको थिएँ। अनि त्यस पछाडि अप्लाई गर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ सुरुमा चाहिँ हामी अहिले राइट now sponsorship हामीले प्रोभाइड गरेको छैनौँ भनेर भनेको थियो। तैपनि मेरो चाहिँ अझै स्टिल प्रोसेस भइराखेको थियो यतातिर। अनि म्यानेजरले मलाई कल गरेर तँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन भनेको थियो। अनि मैले त्यति बेला भर्खर थ्योरी चाहिँ पास गरेर मैले प्र्याक्टिकल पनि ड्राइभिङ सिक्दै थिएँ। अनि त्यस पछाडि त चाहिँ लिभिङ केयरको लागि इन्ट्रेस्टेड छस् नि, तैँले गर्न सक्छस् भनेर भनेको थियो। अनि त्यो गर्छु भने होइन। अनि त्यसको लागि पनि मलाई के भनेको थियो भन्दाखेरि ओके त अहिले ड्राइभिङ लाइसेन्स तैँले बुक गरिस् कि गरिनस् त्यसको लागि होइन, प्र्याक्टिकलको लागि भन्दा गरेको छैन भनेको थिएँ मैले। अनि तैँले अहिले गरिहाल, डेट चाहिँ म प्रोभाइड गर्छु, त्यो चाहिँ मेरो काम भयो भनेर मलाई म्यानेजरले भनेको थियो होइन। मैले आज चाहिँ ओके भने। अनि अर्को नेक्स्ट डे चाहिँ मैले फेरि अर्को नर्सिङ होममा पनि मेरो जबको लागि एप्लाई गरेको थिएँ। अनि त्यहाँ इन्टरभ्यूमा बोलाएको थियो। अनि त्यहाँ इन्टरभ्यू चाहिँ मैले क्लियर गरेँ नि त। अनि उनीहरूले चाहिँ मलाई त्यही दिन नै एउटा डिसिजन दियो कि। अनि मैले त्यो जबलाई चाहिँ एक्सेप्ट गरेर म घर आइसकेको थिएँ। अनि नेक्स्ट डे चाहिँ मैले मेल लेखेर पठाएको थिएँ कि अहिलेको यो जसले मलाई रिसेन्टली मेल गर्यो नि त्यो म्यानेजरलाई चाहिँ मैले चाहिँ एउटा नर्सिङ कम्पनीमा चाहिँ जब पाएको भएर त्यसलाई मैले एक्सेप्ट गरिसकेँ। अब हुन्छ नि त यो उसलाई चाहिँ मैले फर्दर मेरो आफ्नो प्रोसेस चाहिँ अगाडि म चाहिँ बढाउन चाहन्न भनेर मेल पठाएको थिएँ। अनि भर्खर रिसेन्टली उसले मलाई मेल पनि गर्यो कि लाइक अब तेरो अहिलेको नयाँ एम्प्लोयरसँग चाहिँ अब राम्रै काम भइराखेको होला, यदि कोही छ तैँले चिनेको होइन जसले चाहिँ लिभिङ केयर डोम केयरमा काम गर्न सक्छ, जोसँग ड्राइभिङ लाइसेन्स छ, उनीहरूले जब खोजिरहेको छ भने चाहिँ अनि उनीहरूसँग यदि ड्राइभिङ लाइसेन्स पनि छ भने चाहिँ मेरो कन्ट्याक्ट डिटेल्स चाहिँ प्रोभाइड गर्न सक्छ, सेयर गर्न सक्छस् भनेर उसले चाहिँ मलाई मेल गरेको रहेछ होइन। अनि त्यही भएर अब यसैमा चाहिँ म कसलाई सम्झिने कि अब मेरो दिमागले अब जो जो हुन्छ उनीहरूले कन्ट्याक्ट गर्न सक्छ नि त। कतिवटा भ्याकेन्सी छ, एकदम ठुलो कम्पनी हो यो, यसमा चाहिँ मल्टिपल भ्याकेन्सिजहरू छ जस्तो लाग्यो मलाई मेल आएको हिसाबमा चाहिँ, किनकि उसले खुलाएको छैन नि त, एकजना दुईजना के छ भने उसले चाहिँ जोसँग ड्राइभिङ लाइसेन्स छ उनीहरूले चाहिँ मलाई रिच आउट गर्न सक्छ भनेर भनेको छ कि। मलाई म्यानेजरले मेल गरिसके पछाडि त अब किन मैले इन्फर्मेसन सेयर नगर्नु त नि, किनभने maybe this can help someone who is still looking for a job with sponsorship होइन। अब हामी जुन कम्पनीमा जान्छौँ त्यसमा यदि कुनै भ्याकेन्सिजहरू छ भने चाहिँ हामीले हेल्प गर्नुपर्छ कि एक अर्कालाई, किनकि बाहिरको ठाउँमा छ नि त, पैसा नै सबैभन्दा ठुलो कुरा हो, पैसै दिएर मात्र हेल्प हुने होइन होइन। यदि तपाईँसँग केही थाहा भएको कुराहरू इन्फर्मेसन तपाईँले उनीहरूलाई सेयर गरिदिनुहुन्छ भने पनि उनीहरूलाई त्यो कुरा चाहिँ एकदम ठुलो हेल्प हुनसक्छ। त्यो चाहिँ म चाहिँ यस्तो कुराहरू चाहिँ अब मलाई केही कुरा थाहा छ भने चाहिँ मेरो एकदम सेयर गर्ने बानी छ होइन। अब अर्को पर्सनले चाहिँ कसरी लिन्छ मलाई थाहा भएन। अहिले भर्खर रिसेन्टली अब यसैमा एउटा पोइन्ट पनि म नर्सिङ होममा काम गर्दैछु नि त, अनि त्यसमा म जोइन भइसके पछाडि चाहिँ एक्स्ट्रा मैले चारजनालाई पनि मैले उनीहरूलाई मेरो म्यानेजरको कन्ट्याक्ट डिटेल्स दिएर उनीहरूले रिच आउट गरेर उनीहरू इन्टरभ्यू चाहिँ सबैजना क्लियर भइसक्यो कि स्पोन्सरसिपको लागि। अब उनीहरू स्पोन्सरसिप लिन्छन् लिँदैनन् भन्ने कुरा चाहिँ उनीहरूको हातमा छ होइन। जति मैले गर्न सक्थेँ नि त मैले यति नै गर्न सक्थेँ नि त मान्छेको। अहिले चाहिँ जे पनि के भइरहेछ भन्दाखेरि पैसा लिने, स्क्याम गर्ने अनि पैसामा मात्रै काम गरिदिने त्यस्तो गर्छन् होइन। म चाहिँ त्यस्तो केही गर्दिनँ। मलाई थाहा छ कि त्यो पीडा कस्तो हुन्छ स्पोन्सरसिप जाँदाखेरि चाहिँ आफ्नो आफ्नो पीडा छुट्टै हुन्छ, आफ्नो फ्यामिली सम्झिन्छ होइन, घर परिवार। यदि मैले कमाउँछु भने मेरो परिवार सबैको एउटा ब्रेड एन्ड बटर हो कि त्यो।
मेरो यदि जब जान्छ भने मलाई मात्र दुःख लाग्ने होइन, मेरो होल परिवारलाई नै दुःख लाग्छ नि त, त्यस्तै लाग्छ। त्यही भएर म चाहिँ अब यदि कतै मलाई केही इन्फर्मेसनहरू यस्तो थाहा भयो भने चाहिँ म चाहिँ प्रोभाइड गर्ने गर्छु। If you are interested, तपाईँहरूले चाहिँ डाइरेक्टली मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ म म्यानेजरको सबै कन्ट्याक्ट डिटेल्सहरू, इमेल आइडीदेखि सबै कुराहरू तपाईँहरूलाई म दिनेछु। अनि त्यसमा चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो ब्याकग्राउन्ड चाहिँ तपाईँ कुन भिजामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, के एक्सपिरियन्स छ होइन, सबै कुरा मेलमा लेखेर अनि त्यस पछाडि आफ्नो सिभी अट्याच गरेर डाइरेक्ट तपाईँले म्यानेजरलाई सेन्ड गर्न सक्नुहुन्छ। यति भयो भने चाहिँ उनीहरूले हेरेर होइन अब तपाईँलाई हुन्छ नि त कन्ट्याक्ट गर्न सक्छ। I hope this video help someone get a good opportunity. All the best to everyone who is applying. Keep going, your time will come. Don't forget to subscribe my YouTube channel. Okay, bye. यसैमा चाहिँ मैले एउटा क्विक के एड गर्न चाहेँ भन्दाखेरि चाहिँ अब कोही मान्छेले मलाई पर्सनली अब मलाई जब चाहिएको छ भनेर कन्ट्याक्ट गर्दाले अनि कन्ट्याक्ट गरिसके पछाडि चाहिँ फेरि त्यसैले एज अ यसलाई चाहिँ कसरी लिन सक्छ भन्दाखेरि एउटा एजेन्टको जसरी लिन सक्छ होइन। त्यस्तोमा चाहिँ त्यो मेरो भिडियो हेर्नु होला राम्रोसँग अनि नआत्तिकन होइन ट्राई गर्न सक्नुहुन्छ। कसैलाई पनि 1 रुपियाँ नदिनु होला, यसमा चाहिँ 1 रुपियाँ पनि लाग्दैन यो कम्पनीमा। यदि तपाईँको चाहिँ इन्टरभ्यूहरू के सक्सेसफुल भयो भने चाहिँ यसमा 1 रुपियाँ पनि लाग्दैन, किनकि यसले चाहिँ नेपालबाट पनि मान्छे लिएर आउने गरेको थियो जसले चाहिँ 1 रुपियाँ पनि लिँदैन थियो कि होइन। अनि एकजना त्यो नेपाली पनि हुनुहुन्छ त्यसमा, एकदम राम्रो हुनुहुन्छ, उहाँले नै मलाई कन्ट्याक्ट गराइदिनु भएको हो। यो कम्पनी एकदम राम्रो बेस्ट छ। अनि कसैले चाहिँ यसमा पैसाको खेलो गर्न थाल्यो के गर्यो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। त्यही हो ल, यो फ्रीमा हो नि गाइज, फ्रीमा हो, त्यही भएर कसैलाई पनि 1 रुपियाँ दिने काम पनि नगर्नु होला।